अव्यवस्थित पार्किङका कारण व्यापार व्यवसाय प्रभावित भइरहेको तर्फ मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले पार्किङ व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। पछिल्लो समय इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा पर्ने आइतबारे तथा सङ्गीत चोक क्षेत्रलाई लक्षित गरी सडकको एकातर्फ पार्किङ गर्ने व्यवस्था मिलाउन थालिएको हो। पार्किङ व्यवस्थित नभएका कारण जथाभावी रूपमा पार्किङ गर्ने कार्यले व्यापार व्यवसायलाई प्रभाव पार्ने साथै आवत जावतमा समेत समस्या हुँदै आएको तर्फ मध्यनजर गर्दै एकातर्फी पार्किङको व्यवस्था मिलाउन थालेको वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेल बताउँछन्। वडाले पार्किङलाई व्यवस्थित बनाउने कार्यलाई निरन्तरता दिने बताउँदै उपमहानगरपालिकाले तय गरेको पार्किङमा सवारी पार्किङ नगरे कारबाही गरिने समेत वडाध्यक्ष पोखरेलले जानकारी गराए।
अहिले हामीले चाहिँ यो जुन आइतबारेको क्षेत्र र सङ्गीत चोक दुईटा क्षेत्रलाई अहिले एक साइड मात्रै पार्किङ गर्ने भनेर सुरु गरेर हामीले मार्किङ गरिराखेका छौँ र जसको पसलतिर जाने छ त्यसलाई सेन्टर पोइन्ट बनाएर हामीले नो पार्किङ पनि गर्ने भनेर एउटा बाटो पनि कोरिदिएको छ र एकै साइड पार्किङ गर्ने भनेर हामीले बनाएर छौँ। अहिले हाम्रो पहिलो चरणमा चाहिँ हामीले यो आइतबारे र सङ्गीत चोकको एरियालाई कभरेज गरेर काम गरिराखेका छौँ र यहाँ काम सुरु पनि भइसकेको छ। एक साइड पार्किङ गर्न सबैजनाले सहयोग पनि गर्नुभएको छ, व्यवस्थित तरिकाले गरेको छ। र थप हामीले के छ भने अब यो चाहिँ नेसनल गल्लीको बाटो छ, त्यहाँ पनि छ र जनता गल्लीको बाटोहरू छ र जनता स्कुलको बाटोहरू छ, त्यो क्षेत्रलाई पनि हामीले चाहिँ वाच गरिरहेको छौँ। त्यो क्षेत्रतिर पनि हामी यसरी नै व्यवस्थापन गर्दै जान्छौँ। यसलाई नो पार्किङमा जसले सवारी साधन राख्नुहुन्छ, अहिले यो भर्खरै भएको हुनाले नगर प्रहरीहरूले उहाँहरूलाई सम्झाइराख्नु भएको छ। अब फेरि पनि त्यो जबरजस्ती गरेर नो पार्किङमा राख्नुभयो भने त्यस्तो खालको सवारी साधनहरूलाई चाहिँ हामीले उठाएर नगरपालिका नै लिएर जान्छ र हामी उहाँहरूलाई जरिमाना गराउँछौँ। एउटा कुरो के राम्रो कुरा भएको छ भने हामीले रातदिन हिँडिराखेको जुन यो सङ्गीत चोक क्षेत्र, आइतबारे क्षेत्रतिर यहाँ गाडीहरू पास हुन सक्दैन थियो। अब अहिले एक साइड मात्रै पार्किङ गर्ने जुन तरिकाले हामीले गऱ्यौँ त्यसले गर्दाखेरि अहिले गाडीहरू सहज तरिकाले चाहिँ के छ भने गाडीहरू चाहिँ पास भइराखेको कुराहरू हामीले महसुस गरेको छौँ र यसले गर्दाखेरि सबैजना चाहिँ सजिलो भएको छ र सजिलो महसुस गर्नुभएको छ र सबैले सपोर्ट पनि गर्नुभएको छ।
विगतमा पार्किङ व्यवस्थित नभएका कारण बजार क्षेत्र भए पनि यस क्षेत्र अस्तव्यस्त रहँदै आएको थियो। उपमहानगरपालिकाका तथा वडाले पार्किङलाई व्यवस्थित बनाउने कार्यको थालनीको व्यापार व्यवसायका लागि सहज हुन थालेको सामाजिक अभियन्ता राजु केसी बताउँछन्। वडाले पार्किङको व्यवस्था मिलाएर सडक क्षेत्रमा सहज रूपमा आवत जावत गर्न सक्ने बनाइएकाले सहज भएको समेत उनले जनाएका छन्।
पार्किङ थियो, त्यो पार्किङ हुँदाखेरि गाडी कुनै पनि सवारी साधनहरू छिर्नलाई निस्किनलाई गाह्रो थियो। अहिले एकदमै स्मुथली वान साइड पार्किङ भएको कारणले गर्दा स्मुथली गाडीहरू आउनु जानलाई कुनै बाधा विरोध छैन, एकदम राम्रो भइरहेछ। अहिले जुन पार्किङको व्यवस्थापन गरेर सङ्गीत चोकलाई एउटा यो जुन यातायातको अवरोध थियो त्यो हटेको छ। यसका निमित्त यसको पहल गर्नुभएकोमा इटहरी नगरपालिका र विशेष गरी वडा नम्बर 6 कार्यालय संलग्न भएर यो कार्य गरेको हो। यो कार्यका लागि हामी चाहिँ आभारी छौँ। पार्कको चल्ती र प्रमुख व्यापारिक केन्द्र हो इटहरीको। त्यसले गर्दाखेरि यहाँको व्यापार व्यवसायलाई त यसले प्रमोसनै गर्छ। होइन, एकदम राम्रो काम, सानो सोचले पनि राम्रो काम भएको छ।
आज आइतबारे लायन्समा बुल्स 11 क्लबको सहयोगमा सडक छेउमा मार्किङको काम गरिएको छ। पूर्वको दोस्रो ठुलो सहरका रूपमा रहेको इटहरीको व्यस्त बजार क्षेत्रहरू व्यवस्थित पार्किङ नभएका कारण अस्तव्यस्त देखिँदै आएका थिए भने आवत जावतमा समेत समस्या हुँदै आएको थियो।